वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा रहेका छौँ। देशको अर्थतन्त्रको एउटा ऐना भनेर पुँजी बजारलाई भन्ने गरिन्छ, तर पुँजी बजार अलिकति धमिलो छ। त्यो ऐना अहिले अलिकति धमिलो अवस्थामा छ। सँगसँगै आम निर्वाचन सम्पन्न भएको छ। गएको साता मात्रै आम निर्वाचन सम्पन्न भयो। यो निर्वाचनले देशमा एउटा स्थिर सरकार बन्छ भन्ने आधार तयार गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन खालको उभार आयो त्यही खालको उभार अहिले शेयर बजारमा पनि देख्न सकिन्छ पछिल्लो दिनहरूमा। अब सरकार स्थायी बन्दै गर्दा नीतिगत स्थायित्व हुन्छ र लगानीकर्ताहरूको जोखिम पनि कम हुँदै जान्छ भन्ने आम बुझाइरहेको छ। के साँच्चै त्यस्तै अवस्था आउन लागेको हो त? नेपाली पुँजी बजार अब स्वर्णिम युगतिर जान खोज्दैछ अथवा के के सुधार गर्न सकियो भने मात्रै त्यो हामीले सोचिरहेको स्वर्णिम युग आउँछ? अब आउने सरकारले गर्नै पर्ने कामहरू के के छन्? योभन्दा अगाडि धेरै पटक पुँजी बजारलाई सुधार्नका लागि के के गर्न सकिन्छ भनेर विभिन्न कार्यदलहरू गठन भएका छन्, अध्ययन भएका छन्। ती अध्ययनले विभिन्न सुझाव दिएका छन्। ती सुझाव कार्यान्वयन गर्न अबको अर्थमन्त्रीले अथवा अबको सरकारले कस्ता कदम चाल्नुपर्छ, अबको संसदले कस्ता खालका कानुन ल्याउनुपर्छ, विदेशमा भइरहेका असल अभ्यासहरू नेपालले किन सिक्न सकिरहेको छैन, खास कमजोरी कहाँ छ? एउटा लगानीकर्ताको हिसाबले हेर्दै गर्दा, लगानीकर्ताको आँखाबाट हेर्दै गर्दा नेपालको पुँजी बजार सुधार हुन नसक्नु अथवा फस्टाउन नसक्नुका कारणहरू के के हुन्? आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र मैले कुराकानी गर्नका लागि स्टुडियोमा नेपाल इन्भेस्टर्स फोरमका पूर्व अध्यक्ष, लगानीकर्ता, एकजना शेयर बजारका विज्ञ छोटेलाल रौनियारलाई स्टुडियोमा बोलाएको छु। सर नमस्कार।
नमस्कार।
अब बलियो सरकार आउँदै गर्दाखेरि संरचनागत रूपमा सुधार गर्नुपर्ने होला, नीतिगत रूपमा सुधार गर्नुपर्ने होला। 1, 2, 3, 4, 5 यी विषयहरू चाहिँ सुधार भयो भने शेयर बजार बढ्छ, पुँजी बजार अझ फराकिलो बन्छ भनेर सुझाव दिनु पर्यो भने के के दिनुहुन्छ?
मैले त सिधा के भन्छु भने बजार यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीहरू छ नि उहाँहरूसँग रोड म्याप छँदैछ। They have already declared होइन हामी के के गर्छौँ भनेर। र कस्तो लाग्छ भने पहिला 3-4 जना 5 जना पार्टी मिलेर हङ गभर्मेन्ट बन्थ्यो, त्रिशङ्कु गभर्मेन्ट बन्थ्यो, एउटा कर्मचारीले कारवाही गर्न सक्दैन थियो होइन, त्यस्तो थियो नि त होइन।
बन्थ्यो।
अब अहिले आएर एक महिना गभर्मेन्ट छ भने कर्मचारीहरू पनि त्यो डराउँछन्, उनीहरूले त्यस्तो नचाहिने स्टेपहरू, किनभने सिधै कसैले सोध्नु परेन नि, ए तिम्रो पार्टीको मान्छे तिमीले सम्झाउ बुझाउ भन्नु परेन, डाइरेक्टै कारवाही गर्छन्। एक त्यो भयो। र पुँजी बजारलाई गर्नुपर्ने कामहरूमा अलरेडी हाम्रो स्वर्णिम वाग्लेले मोटामोटी राखिसकेछन्। तर म के भन्छु भने अगेन होइन, सेबोन स्वायत्त संस्था भएकोले उसलाई अटोनोमस बडी होइन, उसलाई स्वायत्तता दिनैपर्छ, ताकि इन्डियामा अरू कन्ट्रीमा छ होइन, इन्डियाको सेबी कति स्ट्रङ छ होइन, एकजनाले कसैले बदमासी गरेर समाटेर कारवाही गरेर जेल हाल्न बेर लाग्दैन उनीहरूले होइन, फिनान्सियल पेनाल्टीसम्म लगाउँछ उसले। योभन्दा अगाडि एकजना पुरी लेडिज हुनुहुन्थ्यो, त्यो जी टिभीमा न्युजमा हेरेर आउँछ नि बिजनेसको, त्यो त्यसमा एक दुईजनाले बदमासी गरेर समाटेर कारवाही गरेर पैसा तिरायो उहाँहरूसँग। यो रिसेन्टली 6-8 महिना अगाडि कुरा हो होइन। So they are so strong, हामी कहाँ किन हुँदैन? र हामी कहाँ जाएँ अब के भन्दाखेरि भागबन्डाले आउँथ्यो नेप्से सेभेन सिडिएससी राष्ट्र ब्याङ्कमा पनि होइन, तपाईँलाई थाहै छ, हामीलाई पनि थाहा छ।
अब त मेरिटको आधारमा ल्याउने भनेको छ।
मेरिटको आधारमा लिएर आउनुपर्छ। पिएचडी गरेकाहरू, पढेकाहरू, राम्रो स्कोर गर्नेहरू, स्कोरिङ सिस्टम होला नि त होइन, स्कोरिङ सिस्टम राखेको थियो, तर तैपनि आउँथ्यो एमाले, माओवादी, काङ्ग्रेसको जसको बल पुग्थ्यो त्यहाँ गभर्मेन्टमा, त्रिशङ्कु हङ गभर्मेन्टमा उसले लिएर आउँथ्यो होइन। त्यसैले त तपाईँको हेर्नुहोस् न, त्यहाँ रमेश हमाल सरको खाली हुँदाखेरि एक वर्ष कुर्नु पऱ्यो नि सेभनमा, कहीँ नभएको जात्रा हाँडी गाउँको जात्रा नेपालमा हुन्छ होइन। भन्दाखेरि अब त्यो परिस्थिति नहोला, म यो सरकारलाई सुझाव पनि हो, त्यहाँ चाहिँ जहाँ जहाँ उहाँहरूको यो चेन्ज गर्नुपर्छ अथवा चेन्ज हुनुपर्छ, तपाईँले मेरिटको आधारमा राम्रो मान्छे लिएर आउनुहोस् होइन, जसले चाहिँ यो आधुनिक विचार गर्छ, इन्टरनेसनल विचार गर्छ, न कि सिमसिम बाज्या पालोको खुइलेको होइन रूढिवादी अर्थोडक्स विचारहरू राख्छन् होइन। They should be discounted होइन।
यो भन्दै गर्दाखेरि मान्छे ल्याउला, मेरिटकै आधारमा ल्याउला, तर उसले काम गर्ने भनेको नीतिका आधारमा हो। नीति चाहिँ कस्ता खालका बन्नुपर्छ?
सेबोनलाई स्वायत्त संस्था बनाउनु पर्यो नेप्सेलाई पनि फुल पावर दिनु पर्यो, सिडिएससीले पनि राम्रो गर्नु पर्यो। त्यसपछि टिएमएस अनलाइन सुधार्नु पर्यो, किनभने टिएमएस अनलाइन एउटा लोकल भेन्डरले गरेको हो होइन, र यो टेस्टेड ट्रस्टेड क्रस बोर्डर मान्यता प्राप्त होइन होइन। यसमा तपाईँ एफडिआईहरू, फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट, एनआरएनहरू अलिकति हिचकिन्छन् जस्तो लाग्छ मलाई होइन। यो चाहिँ एकदम ट्रान्सप्यारेन्ट होइन। यो अहिले कुनै प्राइभेट वाइको कम्पनी, योमरी कम्पनीसँग कुनै प्राइभेट कम्पनीले किन्यो यो होइन, त्यसमा अब तपाईँले पनि थाहा होला, हामीले आज सेयर किनेको बेचेको मेरो डिम्याटमा के सबै हेर्न मिल्छ। This a crime होइन, यो हुनु हुँदैन, यो कुराहरू रोक्नुपर्छ उहाँहरूले। अनि यो के भन्छ स्वास्थ्य संस्थाको कुराहरू आइहाल्यो, त्यसपछि चाहिँ साइबर क्राइमको कुराहरू आउँछ। अहिले तपाईँको यो सर्कुलर ट्रेडिङहरू मैले 8-10 वर्ष अगाडि बोलेको थिएँ, सर्कुलर ट्रेडिङ कसैलाई थाहा थिएन, सर्कुलर ट्रेडिङ आज पनि हुन्छ होइन। यो लो क्याप र यो ट्रेन्ड is friend, ए कम्पनीको यति पुऱ्याइदिन्छु होइन, र एउटा ग्रुप बनाएर बदमासी गर्ने, यो सबै भइरहेछ। सेभनले पनि थाहा छ, नेप्सेले पनि थाहा छ, एन्ड स्वर्णिम वाग्लेजीले पनि थाहा छ यो कुराहरू।
एउटा कुरा के हो भने म टिकटक हेरिरहेको हुन्छु, क्लब हाउसतिर पनि जाँदाखेरि त्यहाँनिर मजाले आज यो बढाउने हो, यहाँ घटाउने हो,
मैले भनिहालेँ नि अघि
तत्काल किनिहाल्नु भनेर कहिले कहिले त ग्रुपमा मेसेज पनि आउँछ।
हो
एउटा काउन्टर दिने खालको तपाईँहरू जस्ता पोजिटिभ मान्छेहरूले होइन है यसरी जानु हुँदैन है भनेर काउन्टर दिने खालको लाइभ बस्नुपर्ने भयो के?
तपाईँको thank you यस क्वेसनको लागि। म सुरुमा एकपल्ट सुरुमा खोल्दा सायद 2-4 पल्ट भयो होला क्लब हाउस, मैले एकपल्ट धेरैले इन्भाइट गरेर यताउता गरेर म गएको थिएँ। मलाई लाग्छ 1700-2100 कति मान्छेहरू थियो होइन, त्यसमा मुराहरिजी पनि हुनुहुन्थ्यो होइन। मैले मेन गेस्ट राखेर गऱ्यो होइन, 4जना एडमिन। मैले भने कचकच बदमासी नचाहिने कुराहरू बोल्नु हुँदैन है, राम्रो गरी कुराहरू सुन, त्यो हिसाबले हिँड्ने हो। एकदम राम्रो भयो। तर एकजना लगानीकर्ताहरूले नि यो न्यु खोज्नलाई अब स्पष्ट कुराहरू आयो नि, उहाँले लगानीकर्ता सङ्घ चाहिँदैन, यो झोले हो त यस्तो उस्तो सडक छाप टाइपले बोल्नुभयो उहाँले। अनि त्यो एडमिनहरूले निकाल्न खोज्यो उहाँले। मैले भने होइन, उहाँले बोलिसकेपछि he should get his answer होइन, he should be answered होइन। मैले लास्टमा उहाँले एन्सर गरेँ, एन्सर गरेपछि त उहाँको मुख रातो निलो भयो। त्यसपछि एडमिनले निकालिदियो उहाँलाई। त्यो 2 घन्टा जतिको कार्यक्रम थियो। त्यसपछि चाहिँ म यो तपाईँले भनिहाल्नुभयो यस्तो गाली गलौज हुन्छ, झगडा गर्छ, फेरि उनीहरू के गर्छन् माथि बस्नेहरू तल ग्रुप मिलाएको हुन्छ कि उनीहरूले मात्र बोल्न दिने, यो पनि छ होइन। र त्यहाँ आफ्नो आफ्नो कुरा मात्र राख्ने, कसैले बाङ्गोटिङ्गो कुरा भने उसले बोल्नै नदिने, निकालिदिने, गाली गर्ने, उनीहरूले कराउन थाल्छ। यो त्यहाँ छ, म कहाँ पनि क्लिपहरू पठाइदिन्छन् कि, यो कारणले म क्लब हाउसमा जाँदैन। तर हामी चाहिँ सेभनमा के भन्छु, यस्तो जब यो खराब चिजहरू आँखाको अगाडि यो घटनाहरू भइरहेछ भने म स्वर्णिम वाग्लेजीले पनि मेसेज दिन्छु, 4 घन्टा हाम्रो लाइभ कारोबार हुन्छ होइन। नेपालको पुँजी बजारमा सबभन्दा टप 5 लिने हो भने यो साइबर क्राइमको पनि कुरा हो। साइबर क्राइमले पुँजी बजार धेरै डिस्टर्ब छ। उनीहरूले चाह्यो भने बजार घटाउँछन्, सर्कुलर ट्रेडिङले चाह्यो भने बजार बढाउँछन्, दुई चारवटा स्क्रिप्ट लिन्छन् होइन, बढाउँछन्, दुई चारवटा स्क्रिप्ट लिन्छन्, घटाउँछन्। त्यस कारणले के छ भने उहाँलाई त्यो 4 घन्टा लाइभ ट्रेडिङ है, आइटीको एक्सपर्टहरू, शेयर बजारको एक्सपर्टहरू राखेर नेप्सेमा सेभनमा फ्रन्ट लाइनहरू त नेप्से भयो, उहाँहरू चाहिँ त अब मेन हो होइन। उहाँहरूले यो 2 जना 3 जना राखेर लाइभ ट्रेडिङ त्यहाँ हेऱ्यो भने त त्यहाँ साइबर क्राइम गरेको, बदमासी गरेको सबै देखिन्छ नि। अनि यो भिडियो अडियोहरू जुन छ तपाईँले भन्नुभएको क्लब हाउसमा अथवा अरू पनि राखेछन् भिडियोहरू होइन, उहाँहरू त छ, उहाँहरूसँगै छ, सेभनमै छ। त्यो हेरेर उहाँहरूले साइबर क्राइम बनाएर कारवाही गर्न सक्दैनन् र
अनि भोलि कारवाही गर्दाखेरि लौ न नि लगानीकर्तालाई निराश पार्ने भन्दै बाहिर निस्किने तपाईँहरू नै होला
कोही पनि हुँदैन पक्का।
पक्का?
किन हामी जानु पर्यो? तपाईँ हेर्नुहोस् न, मेरो आफ्नो कर्णाली डेभलपमेन्ट ब्याङ्क 39% तपाईँको त्यसको एनपिएल आयो, राष्ट्र ब्याङ्कले घोषणा गर्यो होइन। त्यो कम्पनीमा लगानी गर्नुहुन्छ, भोलिपल्ट प्लस सर्किट लगाएर बजार बन्द भयो। लगानीकर्ता साथीहरू छन् के जुवा घर बनाउने होइन, अब त्यस्तो साथीहरूले त कारवाही गर्नुपर्छ नि त होइन।
भोलि बचाउन जानुहुन्न तपाईँहरू?
हामी किन जानु पर्यो र? हामी पनि त्यही सर्कल ट्रेडिङ बदमासी, हामी त डिमान्ड छ।
होइन, यहाँ
मेरो 10 वर्ष अगाडिदेखि तपाईँले हेर्नु, साइबर क्राइममा सबभन्दा कराउने हामी नै हो।
यहाँनिर त फेरि कस्तो पनि छ भने सरकारले गर्नै नखोजेको, गर्नै नचाहेको पनि होइन। म त्यो गर्न खोजिराखेको पनि देख्छु, तर गर्न थाल्दा एउटालाई समात्यो भने आन्दोलन उठाइहाल्ने अराजकता हामी पनि छौँ नि।
होइन होइन होइन, साइबर क्राइमको विषयमा कसैको द्विमत छैन, धेरै लगानीकर्ताहरूको माग हो। अब छिटपुट दुई चारजना 10जना होलान्, उनीहरू 10जना गएर गर्लान्, सेवनले खुट्टा कम्पाउनु भएन नि। स्वायत्त संस्था अहिले पनि पूर्ण स्वायत्त संस्था छैन, उसँग त सबै छ, किन नगर्नु, गर्नु पर्यो।
भनेको दबाब बिना उसले काम गर्नु पर्यो, दबाब आए पनि काम गर्नु पर्यो।
उसलाई यस्तोमा लगानीकर्ताहरू दबाब दिन जान मलाई त लाग्दैन होइन। हामीले यो साइबर क्राइममा बिचमा त अलिकति गऱ्यो नि त्यो, को दबाब दिन गयो, एक दुईवटा कारवाही त गर्यो नि उहाँले, नाम त लिँदैन म, चार पाँचजनाले कारवाही गरेर पनि त हेरायो होइन। हमाल सरको पालोमा पनि गर्यो, अहिले सन्तोष नारायण श्रेष्ठ सरको पालोमा पनि गर्यो। तर साइबर क्राइमको रुल्स रेगुलेसनहरू छन्, फितलो छ के,
यो कुरा गरिरहँदाखेरि कारवाही गर्ने निकायहरू अब एउटा त धितोपत्र बोर्ड भयो, नेप्सेको कुरा आयो, राष्ट्र ब्याङ्कको कुरा, अब नियामक निकायहरू यिनै तिनवटा छन्। यिनीहरू बिचको समन्वय चाहिँ तपाईँ कतिको पाउनुहुन्छ?
समन्वयको कमी छ होइन। पहिला त तपाईँ याद गर्नुहोस्, नेप्से हाम्रो सेवन अन्तर्गतै हो, तर जहिले पनि क्लास भइराख्ने होइन।
हो,
मैले आँखाले देखेको छु, म त धेरै डेलिगेसन नेप्से पनि गएछु, हडताल पनि गरेछु, हेर्न पनि गएर सेवन पनि हेर्न गएको छु धेरै।
तर सुन्दैनन् है।
सेवन भनेको आइओएससिओको एसोसिएट मेम्बर हो, फुल मेम्बर पनि होइन। आइओएससिओ भनेको international organisation of security exchange, यसको स्पेनको राजधानी मेड्रिडमा हेड अफिस छ। र यसको काम के भन्दाखेरि धितोपत्र एसोसिएट मेम्बर भएकोले पुँजी बजारको विकास विस्तार व्यवस्थित गर्नु, अरू काम पनि छ त्यस अन्तर्गत, र लगानीकर्ताहरूको हकहित पनि हेर्नु, त्यही अन्तर्गत मैले बोल्ने हो कि म सेवनमा गए पनि उनीहरूले मलाई धुत्कार्न त सक्दैन नि, किन मेरो त त्यो म्यान्डेट छ नि होइन। र लगानीकर्ताहरू भनेको त हामी कुनै कम्पनीको रियलमा भने मालिक हो होइन, हामीले बोल्न पाइन्छ, आवाज उठाउन पाइन्छ नि त होइन। त्यो युनियनै चाहिन्छ भन्ने छैन। हामी आज लगानीकर्ता हाम्रो लगानीकर्ता सँगै नभएर पनि जान सक्छौँ म होइन। त्यस कारणले हाम्रो यो कम्पनीहरूमा पनि हामी गएर कराउनु त्यही हो नि, हामी त मालिक हो, एक किताब भए पनि ऊ सेयर होल्डर हो होइन। सो हामीले यो आवाज उठाउँदा उठाउँदा आजभोलि तपाईँले हेर्नुहोस् लगानीकर्ताहरूको आवाज सुन्ने ठाउँ भयो नेप्सेमा, सेवनमा, सिडिएससीमा, राष्ट्र ब्याङ्कमा, इभन गोवा अर्थ मन्त्रालयले बोलाउँछ होइन। केही कार्यक्रमहरू गर्दाखेरि हामीले बोलाउँछ। तपाईँले सुधारको कार्यक्रम बाँकी छ भन्नु भने रूपेश केसी सर डाइरेक्टर हुनुहुन्छ होइन, उहाँ सेवनमा उहाँको अन्तर्गत अर्थमन्त्रीले बनाउनु भएको थियो होइन सुधारको 5 जनाको टिम, त्यसमा पनि 24 बुँदा हामीले सुझाव दियो।
होइन, सुझाव त आउँछ तर कार्यान्वयनमा जाँदैन क्या, प्रश्न नै यहाँनिर हो।
कार्यान्वयनमा धेरै धेरै भएछ, धेरै भएछ। तपाईँले जोडाउने भए भनिदिन्छु म तपाईँलाई। हेर्नुहोस्, हाम्रो रेवतबहादुर कार्की सरको पालोमा 10 किताब कसले लिएर हामीले लिएर आयो, उहाँले सुन्नुभयो। एउटा कार्यक्रम किताब विमोचन थियो सेवनको, हामी पहिला ड्यासमा बस्यौँ र त्यसपछि हामी तल ओर्लेर कफी खाँदाखेरि मैले उहाँ भने, सर तपाईँ यो 77 जिल्ला घुमेर दौडा गरेर ट्रेनिङ दिनुहुन्छ, ब्रोकर त काठमाडौँ भ्याली मात्र छ सीमित होइन, बाहिर पनि छैन त्यो बेला होइन, तपाईँ ट्रेनिङ दिएर आएको त बालुवामा पानी खनाए जस्तै हो, के गर्ने भन्दा मैले भने तपाईँ आम लगानीकर्ताहरूले, हाउसवाइफ स्टुडेन्टहरूलाई, गरिब तबकाको मान्छेहरूले 10 किताब पार्ने अनिवार्य गरिदिनुहोस् न। They will be पहिला इनिसियल इन्भेस्टर हुन्छ, सेयर बजारमा इन्टर गर्छ, लङ रनमा त प्रोस्पेक्टिभ इन्भेस्टर हो नि सेकेन्डरी मार्केटको लागि, मार्केट पनि ग्रोथ हुन्छ।
सर्वसाधारणका लागि त यो कुरा भयो, तर पुँजी बजारको कुरा अथवा हामीले अर्थतन्त्रकै कुरासँग जोडेर हेर्ने हो भने त यो संस्थागत रूपमा लगानी गर्नेहरूको कुरा पनि आउँछ। यो अलिकति कमजोर छ भनेर पनि भनिन्छ। यो संस्थागत रूपमा लगानीकर्ता भित्र्याउनका लागि चाहिँ अथवा दीर्घकालसम्मका लागि लगानी गर्ने लगानीकर्ता भित्र्याउनका लागि चाहिँ अबको सरकारले कस्तो काम गर्नुपर्छ?
दीर्घकालीन लगानीकर्ताहरूले त एउटा पुरा क्लियर कट होइन यो म्यान्डेट लिएर अगाडि एउटा क्लियर पोलिसीहरू बनाउनुपर्छ। त्यो पोलिसीमा अब म्युचुअल फन्ड हामी कहाँ फितलो छ, बनाउनु त बनाए, म्युचुअल फन्ड एकदम फितलो छ। हेर्नु संसारमा आइपिओ पछि म्युचुअल फन्डमा लगानी गर्नु भन्छ कि होइन, they are trained people होइन, स्पेसलिस्ट, उनीहरूले तपाईँले सेफ लगानी गर्छ, रिटर्न पनि दिन्छ, इन्डियामा दिइरहेछ होइन। अब यहाँ सुरुमा हाम्रो म्युचुअल फन्डहरू आउँदाखेरि मैले पनि अलिकति लगानी गरेँ, फाइदा दियो होइन, सिद्धार्थ ब्याङ्क, नोबेल ब्याङ्कहरूले दियो। अहिले त हेर्नुहोस् त तपाईँ आजको दिनमा म्युचुअल फन्डको 8-9 रुपियाँले सेयर पाउँछ डिस्काउन्टेड रेटमा, दिने खास केही छैन होइन। समथिङ रङ दियर, त्यो स्टडी गर्नु पर्यो होइन।
यो बाहिरतिर सफल अभ्यास भएका कुराहरू पनि हाम्रोमा कि त भित्रिँदै भित्रिँदैन, भित्रियो भने नि त्यसले खासै लाभ दिन सकिरहेको छैन। जस्तो तपाईँले म्युचुअल फन्डको कुरा गर्नुभयो अथवा एसआइपीकै कुरा पनि त्यो खासै राम्रो देखिएको छैन होइन, रिमाइन्ड मात्रै आउँछ, त्यो पैसा कहाँ गइरहेछ कसैलाई पनि थाहा छैन। यो खासमा संरचनागत रूपमा अप्ठ्यारो भएर हो कि हाम्रो अर्थतन्त्रकै कमजोरी हो कि हाम्रा नीति नियमको कमजोरी हो कि खास बुझ्नै नसकेको कुरा हो कि यो मलाई बुझाउन त मजाले।
सिम्पल तरिकाले के भन्नुहोस्, 35 वर्षमा 30वटा प्रधानमन्त्री चेन्ज भयो होइन, अर्थमन्त्री कतिवटा चेन्ज भयो मसँग छैन त्यो डाटा होइन, कमसेकम 30 जना त अर्थमन्त्री पनि चेन्ज भयो होलान् होइन, 30वटा गरे होलान्।
त्यो त्यसैले गर्दा हो।
कहीँ पनि स्थायित्व भएन के, उनीहरू आउने होइन, आफ्नो पोस्ट बचाउन खोज्ने होइन, त्यो त एकदम क्रिमी पोस्ट हो होइन, त्यहाँबाट त सुन हिराहरू झर्छ नि त होइन, उहाँहरू झार्ने होइन, र उहाँहरूले काम गर्ने होइन, आफ्नो बचाउने। अब एउटा टिम एउटा पार्टी गयो भने अर्को टिमले लिएर आफूले कोलिसन गभर्मेन्ट गरिहाल्ने, भागबन्डाको थियो, त्यस कारणले काम हुन सकेन। अनि के भयो भने कर्मचारीहरू पनि त्यसै डिभाइड भए। अहिले राष्ट्र ब्याङ्कमा पनि त हेर्ने हो भने गभर्नरले के आफ्नो मनले सबै काम गर्न सक्नुहुन्छ र सक्दैनन्। नेप्सेको सन्तोष नारायण श्रेष्ठले म आफै सबै काम गर्छु भने गर्न सक्छन् र? बिचमा त हेर्नुहोस् त त्यहाँको युनियनले नि 6-8 महिना त त्यहाँ अहिले कामै गर्न दिएको छैन होइन। नेप्सेमा पनि त्यही भयो होइन, अब सिडिएससीमा पनि त्यही, हाइजेन लिएर आउन खोज्दाखेरि त्यहाँ विवादहरू आइरहेछ होइन। अब यो कस्तो भने यो किन भयो भन्दाखेरि कर्मचारीहरू पनि डिभाइडेड भए होइन। अब सरकारमा बस्नेहरू पनि, मैले एउटा जनले कारवाही गर्दाखेरि ऊ एउटा पार्टीको मान्छे हुन्छ, म एउटा पार्टीको मान्छे हुन्छ, कारवाही गर्नै सक्दैन।
एनआरएनहरूलाई पनि लगानीमा ल्याउँ, यो दोस्रो बजारमा एनआरएनको लगानी पनि ल्याउँ, विदेशमा कमाएको पैसा कतै न कतै उत्पादनमूलक क्षेत्रमा लगाउँ भनेर लामो समयदेखि बहस भइरहेको छ। सेयरको दोस्रो बजारमा पनि ल्याउने भनेर कुरा उठेको धेरै भयो, मैले सुनेको धेरै भइसक्यो। यो विषयमा चाहिँ तपाईँको धारणा के हो? उनीहरूलाई ल्याउन कस्ता खालका नीति बनाउने, के गरेर उनीहरूको मनोबल उच्च बनाउने?
Thanks for asking this question होइन, किनभने यो एकदम जल्दो बल्दो यो विगतका गभर्मेन्ट अहिलेसम्मको कमी कमजोरी यहीँ देखिन्छ। यो हेर्नुहोस्, सेभोन एउटा स्वायत्त संस्था भएकोले 14-15 वर्ष, मैले 14-15 वर्ष शेयर बजारमा त्यो बेलादेखि उनीहरूको नीति कार्यक्रममा वार्षिक कार्यक्रममै परेर आएको हुन्छ, एनआरएनले भित्र्याउने होइन यो गर्ने भनेर। अब यहाँ 6-8 महिना हाम्रो विश्व जुन पौडेल सर हुनुहुन्छ उहाँले र त्यहाँको हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट टिमले एनआरएन भित्र्याउने भनेर मिडियाबाजी गर्यो होइन। हामीले सुधारको काम गर्यो, अब एनआरएनले एकदम सजिलो भयो भनेर म गभर्नर कहाँ गएँ होइन, गभर्नर सरलाई के भन्यो भने सिधै भनेको मैले यो सामने भनिरहेको छु, यो त पब्लिक भयो होइन। भने सर तपाईँले प्रचार प्रसार गर्नुभयो, तपाईँले एनआरएन भित्र्याउनलाई झ्याल बनाउनु भयो, तपाईँले उनीहरूलाई इन्भाइट गर्नुको लागि त ढोकाबाट गर्नुपर्ने हो नि, झ्यालबाट को आउँछ? चोर डाँकाहरू आउँछ होइन। उनीहरू फोरेन करेन्सीमा पैसा लिएर आउँछन्, नेपालीमा कन्भर्ट गरेर होइन, आफन्तमा यताउता गरिरहेछन् अहिले। र त्यो पैसा विदेश लानु पर्यो भने हुन्डीबाट लान्छन् उनीहरूले, तपाईँले कन्भर्ट गरेर दिनुहुन्न, त्यो रेगुलेसनै छैन होइन, फोरेन करेन्सीको रेगुलेसनै छैन र अहिले पनि तपाईँले गर्नुभएको छैन होइन। र यो गर्ने भनेको त के भन्दाखेरि मन्त्रीमण्डलबाट पास हुनुपर्छ फोरेन करेन्सीमा लानु पाउने, र तपाईँले त्यसको राष्ट्र ब्याङ्कको अनुमति दिनुपर्छ, तपाईँले ओके गरिदिनुपर्छ, अनि मात्र एनआरएन पनि भित्रिन्छ, एफडिआई पनि भित्रिन्छ। संसारभरि छ यो। हाम्रो देशमा किन खुट्टा कमाउनु, हात कमाउनु र यत्रो वर्ष लाग्नु होइन? किनभने हामीले चाहिँ डराउँछौँ के मैले केही गरेँ भने अरूले कारवाही गर्छ, यहाँ त त्यस्तो छ नि।
विश्व पौडेल र स्वर्णिम वाग्ले कुनै बेलाका सहयात्री, त्यो कोअर्डिनेसन मिल्यो भने नि धितोपत्र बजार माथि उठ्न सक्छ।
तर स्वर्णिम वाग्ले र विश्व सर चाहिँ कता कता मिडियामा आज मात्र पढ्थ्यो, उहाँहरू मिल्दैनन् भन्ने पनि आइरहेछ होइन। अब यस्तो कुराहरू छ होइन। सो त्यो त्यसमा पेनिट्रेट नगरेर हामी के हेरौँ भने उहाँ पनि पिएचडी, उहाँ पनि पिएचडी होइन, उहाँ पनि विदेशमा बसेको, उहाँ पनि बसेको, इन्टरनेसनल एक्सपिरियन्सहरू थाहा पाएको, सबै कुराहरू गरेकोले म चाहिँ पोजिटिभ आउटकम विचार गर्छु यसमा होइन। उहाँको टाइम छ र स्वायत्त संस्था हो। अब अहिले स्वर्णिम वाग्ले सरले आए पनि उहाँको टाइम पुरा नभएसम्म हटाउन मिल्दैन, तर डेफिनेटली होइन उहाँले राम्रो कामहरू गर्यो भने उहाँहरू गभर्नरले पनि एकदम गर्नलाई हातोमालो गर्न तयार छन् जस्तो लाग्छ मलाई। उहाँ गर्ने मान्छे पनि हो।
तपाईँले भन्नुभयो बिहानीले दिन कस्तो हुन्छ देखाउँछ, त्यो एक खालको बिहानी राम्रो बिहानी देखिसकेको छ। अब पक्कै पनि बजार बढ्छ, बजार बढ्दै जाँदाखेरि नयाँ लगानीकर्ताहरूको उत्साह पनि बढ्छ, किनभने यो 3200 इन्डेक्स पुगेको बेला मेरो साथीहरूले जागिर छोडेर म सेयर कारोबार मात्रै गर्छु भनेर लागे, पछि भात खाने पैसा नहुने अवस्थामा पुगे होइन।
बजार पनि बढ्छ, नयाँ लगानीकर्ताहरूको उत्साह पनि थपिँदै जान्छ। तर सब प्रब्लम कहाँनिर छ भने हाम्रो यो वित्तीय साक्षरता चाहिँ एकदमै कम छ, होइन?
एक्ज्याक्टली।
अनि त्यो कुराले गर्दा नयाँ लगानीकर्ताहरू फस्ने र पुराना अघि तपाईँले भनेका कतिपय खेलाडीहरू चाहिँ झ्यालबाट फुत्त निस्केर चोरेर भागिदिने त्यो छ। यसलाई बढाउनका लागि सरकारले के गर्नुपर्छ, तपाईँ हामी जस्ता व्यक्तिहरूले के गर्नुपर्छ, के लाग्छ, सुझाव के के छन् शिक्षा बढाउनका लागि?
यसमा सबभन्दा पहिले यहाँ पनि साइबर क्राइमको कुरा आयो होइन। त्यो बदमासी गर्नेहरूलाई थुन्नु पर्यो, अलर्ट गर्नु पर्यो, रोक्नु पर्यो होइन। साइबर क्राइमहरू गरिदियो भने सबै रुक्छ। यो trend is friend, low cap होइन, अनि यो सेयरको यति पुऱ्याइदिन्छु, क्लब हाउसमा बदमासी गर्ने यताउता सबै रोक्छ होइन। र यसले गर्दाखेरि बजार एउटा कन्ट्रोल हुन्छ। जेनजी स्टकहरू भन्छन् होइन, यो सबै गर्छ नि त होइन। एउटा आइपिओ आयो भने तपाईँको त्यो बजारमा खोल्यो भने 10 दिन 15 दिन सर्किट लाग्दिन्छ होइन। त्यो कम्पनीको क्यापेसिटी नै हुँदैन, 1200-1500 2000 पुऱ्याइदिन्छन्। यो सबै जति विकृतिहरू छ नि साइबर क्राइम अन्तर्गत आउँछ। त्यसमा ब्रोकरदेखि लिएर हाम्रो लगानीकर्ताहरू जो पनि मै भयो भने म भन्छु 4 घन्टा हामी ट्रेडिङ गर्छु, हेऱ्यो भने त्यो क्लियर कट थाहा हुन्छ कि किन के भयो, 10 किता किनेर बढाउने घटाउने अथवा एउटा सर्कल ट्रेडिङ गर्ने, त्यहाँ राम्रो गरी सूक्ष्म अध्ययन गर्ने भने सबै भेट्छ, किन भेट्दैन। र 5-7 जनाले मात्र कारवाही गरिदियो भने स्वच्छता हुन्छ, राम्रो हुन्छ।
त्यो कुरामा नियामकहरूले तपाईँको सहयोग माग्यो भने तपाईँ गर्न तयार होइन?
म त जहिले पनि गरिराखेको हुन्छु, म त जहिले पनि हातेमालो गरेर काम गरिरहेको छु, अहिलेसम्म धेरै कुराहरू गर्यो होइन। म त जहिले पनि
यो कुरा भयो। सँगसँगै सर, अब म एउटा लगानीकर्ता अथवा म लगानीकर्ता के भन्नु, हामी 10 कित्ते भन्छौँ नि, आइपिओवाला परेँ। अब मलाई चाहिँ मैले दुई खालका कुरा सुनिरहेको छु। तपाईँले भनेको कुरा आइपिओ मेरो सम्पत्ति हो, म त्यो कम्पनीको मालिक हो, मसँग एक कित्ता भए पनि दुई कित्ता भए पनि मैले दबाब दिन पाउनुपर्छ, मैले अल्टिमेटली नाफा पाउनुपर्छ, मैले अल्टिमेटली नाफा पाउनुपर्छ, होइन?
दवा मतलब जायज कुरा गर्न पाउनुपर्छ।
तपाईँले यो कुरा सुनाइरहनु भएको छ। अर्को कुरा मैले सँगसँगै के सुनिरहन्छु, मैले साग बेचेर कमाएको पैसा, मैले मकै पोलेर कमाएको पैसा, मैले यसरी बोलेर कमाएको पैसा भोलि अर्को कसैले आएर लगिदिन्छ, तैँले गरिराखेको लगानी सुरक्षित छैन भनेर एउटा कुरा सुन्छु। अनि अर्को कुरा के सुन्छु, एउटा ग्रुपमा जोडिन्छु म, अनि त्यहाँ फलानु कम्पनीको किन त रातारात मालामाल भइस्, अथवा श्रीमतीको मङ्गलसूत्र बेचेर भए पनि पैसा ठिक्क पारेर किन तैँले काठमाडौँमा घर किन्छस् भनेर भन्छन्।
छन् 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 छन्
अब म एउटा गन्जागोलको स्थितिमा आइपुगेँ।
श्रीमतीको मङ्गलसूत्र मात्र होइन, यहाँ हाम्रै साथी छन्, श्रीमती हो, उहाँले आफ्नो मङ्गलसूत्र राखेर इन्भेस्टमेन्ट गर्नुभयो।
अब म गन्जागोलमा परेँ, होइन? मैले बुझिनँ कसको कुरा चाहिँ पत्याउने। अब मलाई तपाईँले तँ यसरी प्रवेश गर, यो यो कुरामा बुद्धि पुर्याइस् भने चाहिँ तैँले कमाउन सक्छस्, यहाँनिर त चिप्लिस् भने त डुबिस् भनेर पढाउनु पर्यो। म एउटा विद्यार्थी, तपाईँ टिचर, ल पढाउनु त।
हामी चाहिँ के भन्छौँ भने पहिला आइपिओबाट आऊ, आफूले सिजन गर। म्युचुअल फन्डमा पहिला हामीले लगानी गर्नु भन्थ्यो, अहिले चाहिँ हामी भन्दैन फ्रेङ्कली।
एसआइपी?
एसआई पनि अहिले त्यति हामी तपाईँले अघि नै आफ्नै मुखले भनिसक्नु भएन। यहाँ चाहिँ अहिले यस्तोमा यो के छ भने यो अहिले खिचडी छ कि जाउला छ होइन। त्यस कारणले अहिले म चाहिँ एकैपल्ट आफ्नो आफ्नो हक अधिकार अरूलाई जिम्मा दिएर अरूले काम गर्न नदेऊ, तिमीले गर्न सक्छौ होइन, म भन्छु। त्यसैले पछि चाहिँ सेकेन्डरी मार्केटमा आउँदाखेरि आफूले अलिकति सिजन पनि गर्ने, अलिकति जानकारी लिने। सेकेन्डरी मार्केटमा आउँदाखेरि आफूभन्दा अग्रज लगानीकर्ताहरूसँग अलि स्टडी गरेर पनि होइन, त्यो कम्पनीको विषयमा किन यसमा कम्पनीमा लगानी गरिरहेको छु, त्यो कम्पनीको एनपिएल कति छ, इपिएस कति छ, प्राइस इक्वेसन पी रेसियो कति छ, नेटवर्थ कति छ, र लास्टमा म जहिले पनि हाम्रो क्लासमा के भन्छु, ग्रोथ कति छ त्यो हेर्नु। ग्रोथ छ भने त्यो कम्पनीमा इन्भेस्टमेन्ट गर। यसै कारणले के भन्दाखेरि अलिकति आफू पैसा लगानी गरिरहेछ भने उसको पनि अधिकार पनि हो, कर्तव्य पनि हो, स्टडी गरेर लगानी गर्नु। अब अर्काले तपाईँले भनिदियो योमा लगा भन्दाखेरि गऱ्यो भने त्यो आफै खाडलमा हाम फान्छ भने त्यो दोष उसैको हो।
अर्को, मैले कमाइरहेको छु, अलिकति सर्टेन अमाउन्ट कमाउँछु, मैले सबै पैसा लगाउने कि त्यसलाई म्यानेज गर्ने?
मैले चाहिँ शिक्षा दिने के भन्दाखेरि होइन, बिस्तारै हिँड, दौड्न नखोज, टाइम लाग्यो। मैले पनि 14 वर्ष लागेको, म त यही बिकम एमकम यसैमा हामी पढेको हो होइन, यो हाम्रो सब्जेक्टै यही भएकोले हामीले सजिलो भयो, तर सबैजना त त्यही लाइन पढेको हुँदैन, उनीहरूले गाह्रो हुन्छ। त्यस कारणले बजारमा यसमा अलिकति आफूलाई इक्विप गर्दै जाने नलेजहरू, यो त अलिकति सेयर बजारमा लाग्यो भने थाहा पनि हुँदै जान्छ, कुन कम्पनी राम्रो छ, कुन कम्पनीको म्यानेजमेन्ट राम्रो छ, कुन कम्पनी पहिलादेखि बोनस डिभिडेन्ड दिइरहेछ होइन, त्यो कम्पनीहरू हेरेर अनि त्यो पनि भ्यालु इन्भेस्टमेन्ट गर। मैले जहिले पनि के भन्छु भने त्यो सेयर किन्दाखेरि अब 1800मा त्यही सेयर किन्नुभयो, त्यही सेयर 3200मा किन्नुभयो, कम्पनी त फन्डामेन्टल छ तर भ्यालु इन्भेस्टमेन्ट भएन नि। म भ्यालु इन्भेस्टमेन्ट गर भन्छु। तर यहाँ लगानीकर्ताहरू कस्तो, 1800मा आयो भने 1600मा झर्छ भन्छन्, लगानी गर्न मान्दैनन्। अब 1800 त हामी भन्न सक्दैन, 2200मा हामीले धेरैलाई भन्यो, तर बजार घट्छ सर घट्छ भन्दाखेरि 1800 पनि नगर्नेहरू छन्, गर्ने त फाइदा उठाए होइन। र कोही चाहिँ एकदम बढेको टाइममा 2800 3000 3200मा अहिले पनि फसिरहेछ, 15 खर्ब रुपियाँ बजारको अहिले हराइरहेछ होइन। त्यसैले एनपिएलहरू बढेछ ब्याङ्कको र लोन पनि तिर्न सके छैनन् होइन। अब यो पुँजी बजारलाई हामीले चाहिँ सुझाव दिने स्वर्णिम वाग्लेले तपाईँले पोलिसी राम्रो बनाइदिनुहोस्, ट्रान्सप्यारेन्ट राम्रो पोलिसी बनाइदिनुहोस्, त्यसैबाट यो रिकभर हुन्छ। र यो तपाईँले पुँजी बजार बढाइदियो भनेको होइन, हामीले पोलिसी राम्रो बनाइदियो भने जसरी पुँजी बजार 3200बाट 1800 आएको थियो त्यस्तै यो अहिले बढेर 3200 क्रस भएर जान्छ होइन।
आफसे आफ बढ्छ।
भन्दाखेरि उहाँले हाम्रो यही रिक्वेस्ट हो। र लगानीकर्ताले पनि के भन्छ, हौसिएर सर्किट लागेको टाइममा लगानी गर्ने बानी छ नि त, ग्रिन टाइममा कुदेर हामफानेर लगानी गर्छन्, रेड भयो भने त्यो घाटा खाएर बेचेर कुलेलाम ठोक्छन् होइन, र उसको सम्पत्ति गुमाउँछन्। यहाँ त्यस्तो छ। त्यो लगानीकर्ताले हामी सधैँ के भन्छौँ भने आफूले एजुकेट गर, जम गरेर। हिजै मैले भने धेरैलाई होइन नकिन्नु, आज पनि मैले बजार घट्यो, बजार घट्दाखेरि मैले भने हौसिएर नकिन्नु अहिले होइन, अलिकति आफूलाई सिजन गरेर हेर, स्टडी गर। मैले जहिले पनि बजार खोलेको आधा एक घन्टा स्टडी गरेर अनि मात्र इन्भेस्टमेन्ट गर। आफू कुन कम्पनी किन्ने हो, त्यो कम्पनीको पर्फर्मेन्स के भइरहेछ त्यो गरेर हामीले, म आफै त्यसै गर्छु।
हुन्छ सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।